अहिले 700 भन्दा बढी कम्पनीहरू छन् र माननीय मन्त्रीज्यूले भर्खरै एउटा क्याबिनेटबाट डिसिजन भएको छ 28,500 मेगावाट उत्पादन गर्ने अब 2035 सालसम्म भनेर भनेको छ। साथ यो निर्णयको लागि विशेष म साँच्चै नै यो ऐतिहासिक निर्णय हो र वास्तवमा योभन्दा पछि त्योभन्दा धेरै विकास हुन्छ र त्योभन्दा ठुलो डिसिजन आउँछ भन्ने मलाई लाग्दैन, किनभने 28,500 बनाउनको लागि 10 वर्षमा हामी सबै मिलेर लाग्नुपर्छ अनि मात्रै सम्भव छ। हुन त त्यसभित्र थुप्रै कुराहरू छन्। यो 28,500 पुरा गर्नको लागि धेरै कुराहरूबाट वनका समस्याहरू छन्, विद्युत प्राधिकरणमा पिपिए खोल्ने कुराहरूदेखि लिएर थुप्रै कुराहरू गर्नुपर्छ। र माननीय मन्त्रीज्यूलाई साँच्चै नै मलाई लाग्छ यति ठुलो डिसिजन गर्दाखेरि ती सानातिना कुराहरू हुन्छन् होला भन्ने लाग्छ र यो चाँडोभन्दा चाँडो होस् भनेर माननीय मन्त्रीज्यूलाई पनि भन्छु। र साँच्चै नै 28,500 को कल्पना गर्दै गर्दा 2000 भन्दा बढी कम्पनीहरू हुन्छन् यहाँ र साँच्चै नै 2000 भन्दा बढी कम्पनीहरूको चाहिँ यो इआरसीले त्यो फाइल कसको सेयर कति किन्यो आज कति बेच्यो भनेर त्यही मात्रै हेर्दै जाने हो भने कहिले नियमन गर्ने भन्ने कुरा पनि ठुलो आउँछ। अर्को कुरा आइपिओमा हामीले स्वीकृति लिनुपर्छ र वास्तवमा भन्यो अब यो नियमन आयोगमा आइपिओको स्वीकृति लिन जानै पर्दैन भन्ने मलाई लाग्न थाल्यो, किनभने यहाँबाट स्वीकृति दिइसकेपछि स्वीकृत हुन्छ भन्ने हिसाबले हामी जान्छौँ। सेवनले अहिले 18 महिनादेखि रोकेर राखेको छ। वास्तवमा सेवन नै ठुलो हो भने हामी किन विद्युत नियमन आयोगमा आउनुपर्ने? त्यस कारण त्यतै पठाइदिए भइहाल्यो। एउटा यो त एउटा प्रोसेस जस्तो मात्रै भयो। र त्यसले गर्दाखेरि म के भन्छु भने विद्युत नियमन आयोग भनेको नेपाल राष्ट्र ब्याङ्क जस्तो स्ट्रङ संस्था हुनुपर्छ। वास्तवमा केही कानुनमा पुगेको छैन, केही थप्नुपर्छ भने माननीय मन्त्रीज्यू हुनुहुन्छ, क्याबिनेटमा लानुपर्ने हो कि त्यो खालको संस्था बनाउनु पर्यो। नत्र भने के भन्छन्, हामी पिपिए गर्छौँ, पिपिएमा थुप्रै कुराहरू गरेर 6-7 महिना 8 महिना 1 वर्ष लाग्छ, फेरि त्यही आएर कतिपय डबल प्रोसेसिङ भइरहेको छ। त्यसले गर्दाखेरि कि विद्युत नियमन आयोगले पिपिएका सबै कुराहरू गरेर जानु पर्यो। हामीसँग गल्ती गरेका छौँ, हाम्रा छौँ भने हामीलाई पनि कारवाही हुनुपर्छ भनेर हामी धेरै पटक भनेका छौँ र हामीले सेवनमा पनि गएर भनेका छौँ। हुन त अध्यक्षज्यू आइसकेपछि यसको लागि पहल गर्नुभएको छ, सेवनमा गएर छलफल गर्नुभएको छ, किनभने हाम्रो लागि भनेको विद्युत नियमन आयोग नै हो र विद्युत नियमन आयोगले हामीलाई नियमन गरोस् भनेर भनेका छौँ। अहिले कहिले सार्वजनिक लेखा समितिले एउटा चिठी पठाइदिन्छ, कहिले अर्थ समितिले चिठी पठाइदिएको छ। त्यस कारण हामी कसको अन्डरमा बस्ने भन्ने पनि एउटा भएन। र माननीय मन्त्रीज्यू, वास्तवमा अब हामी कसरी नियमन हुने र कसले नियमन गर्ने भन्ने पनि एउटा त्यसको लागि चाहिँ स्पष्ट नीति चाहिँ आउनुपर्छ भनेर लाग्छ। किनभने विद्युत नियमन आयोग एउटा प्रोसेसको लागि कर्मकाण्ड जस्तो प्रोसेसको लागि मात्र होइन कि एउटा स्ट्रङ संस्था, अब 2000वटा कम्पनीलाई स्ट्रङली रेगुलेट गर्ने, मोनिटरिङ गर्ने खालको संस्था आओस्। किनभने यहाँ झन्डै झन्डै 60 लाखभन्दा बढी नेपाली जनताहरू यहाँ जोडिसकेका छन्, उनीहरूको इन्भेस्टमेन्टको कुरा छ। अहिले नै हेर्दाखेरि झन्डै झन्डै 46.5 अरब डलर चाहिन्छ भनेर भनेको छ। त्यस कारण त्यो खालको इन्भेस्टमेन्ट चाहिन्छ हामीलाई। त्यसैले गर्दाखेरि माननीय मन्त्रीज्यू, स्पेसल अब हामीलाई कस्तो खालको नियमन आयोग चाहिन्छ, कति स्ट्रङ चाहिन्छ र कस्ता खालका कानुनहरू थप्दै जानुपर्छ भन्ने कुरा पनि विशेष छलफल होस् भन्ने मलाई लाग्छ। र मलाई लाग्छ अहिलेको सरकारले साँच्चै नै ऊर्जाको क्षेत्रमा केही गर्छ भन्ने लाग्छ। र म यो ऐतिहासिक निर्णय गरेकोले पहिलो त माननीय मन्त्रीज्यूलाई म फेरि पनि बधाई दिन चाहन्छु। हुन त हामीले त्यो 28,500को मार्गचित्रभित्र के के छन् भन्ने सम्पूर्ण रूपले पढ्न पाएको छैनौँ। र अर्को कुरा, नियमन आयोगका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा काहीँ न काहीँबाट सुरुवात भयो र यो सुरुवात नेपालका प्रत्येक संस्थाबाट होस् र कम्तीमा माननीय मन्त्रीज्यूले लिड गरेको संस्थाबाट चाँडै नै यसको चाहिँ सुरुवात होस् भन्दै यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र भोलिका दिनहरूमा केही समस्याहरू पर्यो भने वास्तवमा हामी छलफल गर्दै यसलाई अझ कसरी राम्रो पार्ने भन्नेतिर हामीले पनि सजेसन दिन्छौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दैछु। हस्, धन्यवाद।